मोरङको सुन्दरहरैँचामा एक भाले हात्तीको गोली हानी हत्या भएको छ। सुन्दरहैँचा नगरपालिका वार्ड नम्बर 10 स्थित जनजागरण सामुदायिक वनभित्र गोली हानी हत्या भएको हो। पोस्टमार्टम रिपोर्ट अनुसार गोली हानी हत्या गरेको प्रमाणित भएको छ। भाले हात्तीको घाँटीको बायाँपट्टि गोली लागेको भेटिएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणबाट आएका प्राविधिक टोलीले हात्तीको शव फेला परेको ठाउँमा नै पोस्टमार्टम गरेका थिए। पोस्टमार्टमबाट हात्तीको शरीरबाट एक गोली र दुईवटा सानो सानो काठको टुक्रा भेटिएका छन्।
क्यामेरा लानु त एउटा, क्यामेरा लानु नि एउटा।
यताको गोली उता गइहाल्छ नि त नि। छर्रा हो छर्रा, भर्वा भर्वा क्या।
आइतबार फेला परेको मृतक हात्तीको पुच्छर भने काटिएको थियो। करिब 12 वर्ष उमेरको उक्त भाले हात्तीको पुच्छर गायब थियो। हात्तीको मृत्युको प्रकृति हेर्दा मानिसद्वारा आत्मरक्षा नभएर चोरी सिकारी भएको देखिन्छ। पोस्टमार्टमको क्रममा हात्तीको दुवै 7.5 इन्च गोलाइ भएको 15.5 इन्च लम्बाइ बायाँ दारा र 16 इन्च लम्बाइको दायाँ दारा निकालिएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणबाट पोस्टमार्टम गर्न आएका प्राविधिक टोलीले उक्त गोली, काठका टुक्रा र धारा डिभिजन वन कार्यालय मोरङका डिभिजनल वन अधिकृत विष्णुलाल घिमिरेलाई बुझाएका छन्।
यो राम्रो कुरा होइन।
होइन,
यो हाम्रो अब जिल्लाको चाहिँ यो चाहिँ अब यस्तो नहोस् अब आइन्दा भन्ने कुरा सबैको चाहिँ कोसिस हुनु पर्यो।
हो,
सरलाई चाहिँ मैले यो एउटा बुलेट अब यो काठ यसमा युज गर्ने यो विधि त हामीलाई पनि धेरै थाहा छैन, होइन सर?
थाहा छैन, हो, सम्बन्धित विज्ञहरूले गर्छन्।
सम्बन्धित मान्छेलाई थाहा हुन्छ।
हो, यो हाम्रो यहाँ सुबेदार साहबलाई, ल सुबेदार साहब हात लिनुहोस्।
अब यो हजुरलाई कसलाई जिम्मा लाउँछ सर? ल सुविधा।
हो, ल ल सुबेदार साहबलाई हस्तान्तरण भयो र सुरक्षितसँग राखेर
अहिले मानिससँगै हात्ती पनि त्रसित भएको डिभिजनल वन अधिकृत घिमिरे बताउँछन्। घिमिरेले क्षति न्यूनीकरणमा ध्यान दिएर जोगिनुपर्ने बताएका छन्। भाले हात्तीको मृत्युबारे अनुसन्धानबाट हत्याको प्रमाणित भएसँगै सम्बन्धित सिकारी भेटिए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत कानुनी कारवाही अनुसार 15 वर्षसम्मको जेल सजाय र 10 लाखसम्म जरिमाना लाग्ने घिमिरेले जानकारी गराएका छन्।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत यो कानुनी कारवाही अगाडि बढ्छ र यदि मान्छे पत्ता लागेमा उसलाई चाहिँ 15 वर्षसम्म जेल कैद र 5 देखि 10 लाखसम्म जरिमाना चाहिँ यो चाहिँ एउटा संरक्षित वन्यजन्तु हो, यसलाई मार्न पाइँदैन। यो साइटिस सूचीको 1 नम्बरमा पर्छ, त्यसले गर्दाखेरि यो चाहिँ यसलाई मार्न पाइँदैन। अब घटना भएको छ, अब जे होस् अनुसन्धानले जे पत्ता लाग्छ त्यो अनुसार अगाडि कारवाही बढ्छ।
हात्तीको शव फेला परेको ठाउँदेखि पश्चिमतर्फ करिब 100 मिटर टाढासम्म रक्तम्य थियो। पश्चिमतर्फ 100 मिटरको दूरीमा एक रुखमा लाइटर र बारुद लागेको पोलिथिन पनि भेटिएको थियो। सोही रुखबाट गोली हानेको हुन सक्ने स्थानीयहरू बताउँछन्।
खुनै खुन भएर चाहिँ आयो हेर्नुहोस् होइन, उसलाई गोली लाग्यो अनि खुनै खुन भएर आयो। यो बाटो रङ्गी छ नि, रङ्गी सबै रगत ब्लड
सबै खुनै खुन हो त, रातो जति सबै खुन रहेछ क्या। ए बिचरा निकै पो तडपिएछ त।
होइन, एकदम पातामा लागेको, पातामा छ। यो हेर्नुहोस् है, यो रस्ता यसको आउँदाखेरि ऊ यस्तो यो बाटोमा आएको छ।
यो रातो पनि खुनै हो है।
यो ब्लड आएको।
नमस्ते भाइ। खुन त यहाँ छ नि, अझै पनि खुन।
यो चाहिँ भाइ ऊ आएको बाटो है, यसो यस्तो यहाँ हेर्नुहोस्, यहाँ देख्नुभयो नि
ए सबै ब्लडै ब्लड छ।
ब्लड। यहाँ हेर्नुहोस्, ब्लड झर्ने यहाँदेखि जस्तै यहाँदेखि उसको ब्लड फुट्यो होइन, ब्लड फुट्यो, कसरी फुट्यो त?
हजुर,
अनि त्यहाँनेरि हाने जस्तो लाग्यो कि।
ढङ्गै गोली लाग्यो, यो यहीँ छेउमा हान्यो, देख्नुभयो नि। यहाँ हेर्नुहोस्, यहाँदेखि ब्लड निस्किएको छ, अरू ठाउँ निस्किएको छैन। हेर्नुहोस्, यो कुसुमको रुखबाट हान्यो भन्ने हाम्रो अनुमान भयो।
यो गोली हान्यो भन्ने चाहिँ तपाईँहरूले स्थानीयहरूले चाहिँ कसरी थाहा पाउनुभयो? आवाज सुन्नुभयो?
कति बजे? 5 बजीतिर
यो सबैभन्दा अगाडि हात्ती चाहिँ कसले देखेको थियो?
हात्ती चौकीदारहरू हामी नै आएको छौँ हेर्नु।
बेलुका यहाँनिर आवाज आएको थियो, हेर्नुहोस् हात्ती आयो है 8 बजेभन्दा अगाडि नै यो टोलमा हात्ती आयो भन्यो। उनीहरूले कता खेद्यो के गर्यो, लु है हात्ती आएको छ, आज हुसेन परेको छ भनेर कुराकानी गर्यो होइन। कुराकानी गर्दाखेरि अहिले हामीले सुन्दाखेरि चाहिँ यो कसरी यस्तो हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। अब हेर्नुहोस् यहाँनिर यसरी अहिले बिहान मात्रै सुन्यो हामीले त यो कुरा, यस्तो घटना भएको।
तपाईँले चाहिँ कतिखेर देख्नु भएको?
बिहान 7 बजीतिर।
हजुर, 7 बजीतिर।
बिहान 7 बजीतिर।
त्यो रुखमुनि चाहिँ लाइटरहरू थियो? लाइटरहरू के के थियो? लाइटरहरू के के थियो? अझै पनि छ।
हेर्नु न त, यो यसले खाएको हो। यहाँ हेर्नु, यहाँ गणेशले खाएको होइन, होइन यो गणेशले खाएको, गणेशले खाएको यो। त्यसो नभन्नु न हौ, झुट बोल्नु हुँदैन।
सब डिभिजन वन कार्यालय सलकपुर सुन्दरहैँचाका अनुसार करिब 5 लिटर हात्तीको रगत बहेको थियो। हात्तीले मृत्यु अवस्थामा शौच गरेको गोबर पनि शवसँगै थियो। शवको अवस्था हेर्दा पीडादायक र कठिनपूर्वक भाले हात्तीको मृत्यु भएको देखिन्छ। सुन्दरहैँचा नगरपालिका, बेलबारी नगरपालिका साथै छिमेकी पालिकाहरूमा मानिसहरू हात्तीबाट आतंकित भएको करिब एक महिनाभन्दा बढी भइसकेको छ। बेलबारीमा नै लेटाङ निवासी एक पुरुषको हात्तीको कारण मृत्यु भएको थियो। अन्नबाली र फलफुलका खेतबारी साथै घरहरू भत्काएर लाखौंको क्षति गरिसकेको कारण नागरिक पनि आतंकितसँगै आक्रोशित पनि छन्। हात्तीप्रति आक्रामक भएर आक्रमण गर्नु, मार्ने कार्यले समस्याको समाधान नहुने सुन्दरहैँचा नगरपालिकाका प्रमुख केदार प्रसाद गुरागाई बताउँछन्। आक्रमण होइन, हात्तीबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्दै आफ्नो ज्यान जोगाउन गुरागाईले नागरिकलाई आग्रह गरेका छन्।
मूल रूपमा हामीले वन्यजन्तुसँग र मूलत हात्तीसँग हामीले गर्ने व्यवहार, हात्तीलाई धपाइरहँदा हामीले न्यूनतम अपनाउनु पर्ने प्रक्रिया विधिको बारेमा पनि अब हामीले जानकारी राख्नुपर्छ। मैले केही समय अगाडि यो 10 नम्बर वार्डको त यो हाम्रो विद्यालयमा एउटा कार्यक्रम पनि राखेको थिएँ। त्यसमा चाहिँ प्रहरी र वनका यो विषयसँग जानकार साथीहरूलाई राखेर चाहिँ मैले 1-1.5 घन्टे 2 घन्टे चाहिँ अनुशिक्षण कार्यक्रम पनि राखेको थिएँ। अब यसमा चाहिँ हामीले यो ढङ्गले एउटा हात्ती मारेर यसको समस्या समाधान हुँदैन र यो कानुनले वर्जित गरेका काम हामीले गर्नु हुँदैन। म चाहिँ सम्पूर्ण सुन्दरहैँचावासी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हात्तीको कारणले हामीले जिउ चाहिँ जोगाउँ, जिउ जोगाउँ, अन्य आर्थिक लगायत अन्य केही क्षति भयो भने राज्यले त्यसको भरिभराउ गर्ने व्यवस्था पनि छ। सामान्य रूपमा भएका क्षतिहरूलाई स्थानीय सरकारको हैसियतले नगरपालिकाले पनि हामीले सहयोग उपलब्ध गराउँदै आएका छौँ, राहत उपलब्ध गराउँदै आएका छौँ र अलिकति ठुलो क्षति भयो भने वन ऐनले नै त्यस्तो क्षतिको चाहिँ भरि क्षतिपूर्ति उपलब्ध गराउने कानुनी व्यवस्था छ। त्यसले गर्दा हामीले मेरो घरै भत्क्यो भनेर चाहिँ आफू जोखिममा पर्ने ढङ्गले पनि काम गर्नु भएन, भाग्नु पर्यो, आफ्नो जिउ जोगाउनु पर्यो, होइन? जिउ जोगिए घिउ खान पाइन्छ भन्ने हाम्रो उखान छ। त्यसमा सरकार छ, स्थानीय सरकार छ, प्रदेश छ, सङ्घ छ, कानुनले हाम्रो सम्पत्तिको संरक्षण गर्ने र त्यसको क्षति भएमा क्षतिपूर्ति गर्ने व्यवस्था गरेको छ। त्यसमा हामी लाग्छौँ र यस्ता घटनाहरू आक्रोशमा, उत्तेजनामा, गैर कानुनी काम गर्ने कुरामा हामी कोही पनि लालयित हुनुहुँदैन, होइन? यो प्रकृतिको यो चाहिँ अनुपम उपहार हुन् यस्ता जङ्गली जनावरहरू, हात्ती, होइन, जो चाहिँ अहिले लोपोन्मुख अवस्थामा पुगिरहेको अवस्था छ।
वर्षमा एकपटक हात्ती आउने गरेको वार्ड नम्बर 10 का वडा अध्यक्ष राजकुमार राईले बताए। गत वर्ष पनि वार्ड नम्बर 10 का एक वृद्धको हात्तीबाट मृत्यु भएको थियो। सम्पत्तिको क्षति भए नेपाल सरकारले क्षतिपूर्ति दिने जानकारी गराउँदै हात्ती मार्ने जघन्य अपराध कोही कसैले गर्नु नहुने राईले बताएका छन्। साथै संयमित भएर क्षति न्यूनीकरणमा ध्यान दिँदै सुरक्षित रहन पनि स्थानीयलाई आग्रह गरेका छन्।
अब जस्तै उसको बाबाआमाहरू प्रत्येक वर्ष आइरहने, छोराछोरीलाई घुमाइरहने, अनि आगौँ साल हात्ती मरे भने पनि, बाबाआमा मरे भने पनि अर्को साल उसको छोराछोरी हाम्रो गौचरन यतै हो, हामी हाम्रो बाबाआमासँग चाहिँ यतै घुमिरहन्थ्यौँ भनेर त्यसरी नै आउने प्रचलन हो पहिलादेखि। हात्ती चाहिँ हात्तीकै गौचरन हो यो सबै दुनियाँ। हात्ती फ्रिडम अब हिँडिरहने ठाउँमा अहिले मानव बस्ती बसेको हुनाले अब उसलाई भोक लाग्छ, उसलाई पनि यत्रो ठुलो जनावर छ, भोक लाग्छ। अनि ऊ घुमेको ठाउँ, पोहोर साल घुमेको ठाउँमा अहिले साल पनि उसले निरन्तरता दिन्छ। आगो पनि आउँछ, परागो पनि, यसरी क्रमिक रूपले वर्षैपछि आइरहने हो। अहिले पनि यसरी नै पोहोर जसरी आएको थियो, अहिले पनि यो हात्ती यसरी आए, अब सधैँ घुमिरहने ठाउँमा आउने हो। तर यो धेरै अब ठुलो क्षति भएको छ। हामी मान्छे सतर्क रहनुपर्छ। मान्छे सतर्क भएपछि ऊ आफ्नो बाटो लिएर हिँड्छ। थोरै तिनै नोक्सान मान्छेको अन्न बालीहरू, चामलहरू, धान बालीहरू खाइदिएला, त्यसको क्षतिपूर्ति त पाउँछ नि राज्यबाट। क्षतिपूर्ति पाउने कुरामा सरकारले, नेपाल सरकार, स्थानीय सरकारले मूल्याङ्कन गरेर दिन्छ। तर यसरी मार्नु चाहिँ यो जघन्य अपराध हो। यस्तो खालको अपराधजन्य काम कोही कसैले पनि गर्नु हुँदैन। अब यो भइहाल्यो, यो मान्छे को यिनलाई चाहिँ अब भोलि होला कानुनको दायरामा ल्याउने कोसिस पनि होला, प्रयास होला, कानुन होला त्यो खालको। यो जघन्य अपराधको काम भएको मैले महसुस गरेको छु। हात्ती वर्षैपछि एकपटक त आउने गर्छ। त्यसो भए हुनाले यस्तो जघन्य अपराध कोही कसैले पनि गर्नु हुँदैन भन्ने मेरो आफ्नो विचार, आफ्नो धारणा मैले राखेँ। हस्, धन्यवाद।